ललितपुरको धापाखेलमा अवस्थित जलपा माध्यमिक विद्यालयले सामुदायिक विद्यालयहरूमध्ये एक उत्कृष्ट विद्यालयको रूपमा आफ्नो पहिचान बनाउन सफल भएको छ। सहज, सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको यस विद्यालयले स्थानीय अभिभावक तथा विद्यार्थीहरूको विश्वास आर्जन गर्न सफल भएको छ। विद्यालयमा अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन हुने व्यवस्था रहेको छ, जसले विद्यार्थीहरूलाई आफ्नो रुचि र आवश्यकता अनुसार माध्यम छनौट गर्ने सुविधा प्रदान गरेको छ।
विद्यालयको वर्तमान शैक्षिक अवस्थाहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो विगतका तुलनामा चाहिँ अहिले हाम्रो शैक्षिक गतिविधिहरू चाहिँ केही हदसम्म व्यापक बन्दै र परिष्कृत हुँदै सुधार हुँदै गइरहेको अवस्था छ। जसमा यहाँ चाहिँ इसिडीदेखि भनेको अर्ली चाइल्डहुड डेभलपमेन्ट, आम मानिसले बुझ्ने भाषामा चाहिँ नर्सरी कक्षादेखि 10 कक्षासम्म पठन पाठन हुन्छ। त्यसमध्ये पनि हामीले अहिले चाहिँ नर्सरीदेखि 7 कक्षासम्म चाहिँ अङ्ग्रेजी माध्यम, कम्प्लिटली अङ्ग्रेजी माध्यममा पुर्याएका छौँ भने 8देखि 10 कक्षासम्म चाहिँ नेपाली माध्यममा पठन पाठन हुन्छ। र हाम्रो आगामी योजना चाहिँ यो स्कुलमा नर्सरीदेखि 10 कक्षासम्मै चाहिँ अङ्ग्रेजी माध्यममा पठन पाठन गराउने योजना रहेको छ। यो एउटा गतिविधि हामीले यसरी सञ्चालन गर्दैछौँ। अर्को चाहिँ विद्यालयको समग्र शैक्षिक गतिविधिलाई गुणस्तरीय प्रतिस्पर्धी बनाउनको लागि चाहिँ हामीले यो डिजिटल माध्यममा पठन पाठनलाई सुरु गरेका छौँ। डिजिटल माध्यम अन्तर्गत चाहिँ हामीले कक्षा 8, 9 र 10मा स्मार्ट बोर्डको प्रयोग गर्छौँ भने अन्य कक्षाहरूमा पनि आवश्यकता अनुसार डिजिटल माध्यमहरू चाहिँ प्रयोग गर्छौँ। प्रोजेक्टर लगायतका अन्य माध्यमहरूबाट हामी पठन पाठन गराउँदै गइरहेका छौँ। त्यसै गरी नतिजाको कुरा गर्नुपर्दा चाहिँ शैक्षिक अवस्थामा गत वर्षको नतिजा 77% विद्यार्थी, 77.77% विद्यार्थी चाहिँ उत्तीर्ण हुन सफल हुनुभएको थियो एसईईमा भने यो वर्ष हामीले त्यसलाई चाहिँ 100% पुर्याउने लक्ष्यका साथ विभिन्न कक्षा 10का विद्यार्थीहरूको पठन पाठन सुधारका लागि चाहिँ हामीले विभिन्न कार्यक्रमहरू, कार्ययोजनाहरू निर्माण गरेर इम्प्लिमेन्ट गऱ्यौँ, जसको अब प्रतिफल कस्तो आउँछ त्यो हेर्न बाँकी छ। जस अन्तर्गत चाहिँ हामीले के गर्यौँ भने सामान्यतया हाम्रो 45 दिन चाहिँ यो जाडो, गर्मी, दसैँ तिहार लगायतका बिदाहरू हुने गर्छन् सामुदायिक विद्यालयहरूमा। त्यसमा कक्षा 10का विद्यार्थीहरूलाई चाहिँ हामीले सबै समयमा कक्षाहरू सञ्चालन गऱ्यौँ। 8, 9, 10का विद्यार्थीहरूलाई बेलुकाको समयमा 4 बजे पछिको समयमा गणित र विज्ञानको अतिरिक्त कक्षा सञ्चालन गऱ्यौँ। कक्षा 10को विद्यार्थीहरूको नतिजा सुधारको लागि हामीले साप्ताहिक परीक्षाको व्यवस्था गऱ्यौँ। यसरी चाहिँ हामीले नतिजा सुधार गर्नको लागि लागि पऱ्यौँ भने यो वर्षको कक्षा 8को नतिजा जुन स्थानीय तहले लिन्छ परीक्षा, त्यो नतिजा चाहिँ हाम्रा 100% विद्यार्थीहरू सफल हुन सफल भए। हामीले नतिजालाई पनि 100% पुर्याएका छौँ भने कक्षा 1-3मा चाहिँ जुन एकीकृत पाठ्यक्रम लागू हुन्छ, त्यो एकीकृत पाठ्यक्रमको मर्म अनुसार हामीले यो मूल्याङ्कन पुस्तिका प्रयोग गरेका छौँ। यो प्रत्येक विद्यार्थी 1देखि 3सम्मका चाहिँ प्रत्येक विद्यार्थीको प्रत्येक विषयको लागि चाहिँ यसरी हामीले मूल्याङ्कन पुस्तिका नै व्यवस्था गरेका छौँ। यो हामीले शैक्षिक अवस्थालाई सुधार गर्नकै लागि यो प्रयोग गरेका हौँ भने अरू कक्षाहरूको लागि पनि हामीले यसरी पोर्टफोलियो विद्यार्थीहरूको इन्डिभिजुअल स्टुडेन्टहरूको चाहिँ इसिडीदेखि 10 कक्षासम्मकै सबै विद्यार्थीहरूको चाहिँ यो इन्डिभिजुअल पोर्टफोलियो पनि म्यानेज गरेका छौँ। यसरी विद्यार्थीहरूको शैक्षिक अवस्था सुधार गर्नको लागि चाहिँ विद्यालय लागि परेको छ। यो मात्रै नभएर 6, 8मा हामी कम्प्युटर विषयको पनि पठन पाठन गर्छौँ भने 1देखि 8सम्म हामीसँग ओएलई ल्याब रहेको छ, जुन त्यो चाहिँ हाम्रो इन्टरनेटको माध्यमबाट सिकाइ हुने हो। त्यो इन्टरनेट लाइब्रेरी पनि भन्न सक्छौँ हामी, त्यसलाई ई लाइब्रेरी पनि भन्न सक्छौँ। अनि कम्प्युटर शिक्षाको साथसाथै कक्षा 6, 7 र 8मा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ हामीले रोबोटिक्स र कोडिङ कक्षाहरूको पनि हामीले व्यवस्था गरेका छौँ। जो विद्यार्थीहरू चाहिँ रोबोटिक्स र कोडिङमा इन्ट्रेस्टेड छन्, ती विद्यार्थीहरूको चाहिँ त्यो सिप विकास होस् भन्नको लागि चाहिँ हामीले रोबोटिक्स र कोडिङ कक्षाको पनि व्यवस्था गरेका छौँ। जस अन्तर्गत चाहिँ केही समय अगाडि महानगरपालिकामा सञ्चालित 11वटा विद्यालयहरूमा एउटा एक्जिबिसन कम्पिटिसन भएको थियो। त्यो एक्जिबिसन कम्पिटिसनमा हाम्रा विद्यार्थीहरूले तृतीय स्थान हासिल गर्न पनि सफल भएका थिए।
अनि अर्को कुरा चाहिँ हाम्रो शैक्षिक अवस्थाको कुरा गर्नुपर्दा कहिलेकाहीँ शिक्षकहरू बिदामा बस्नुहुन्छ। त्यो बिदामा बस्नुभएको समयमा पनि कक्षा खाली नहोस् भनेर हामीले चाहिँ खाली कक्षा व्यवस्थापन हुनुभएकै शिक्षकहरूमध्येबाट उक्त कक्षा जो शिक्षक चाहिँ अनुपस्थित हुनुभएको छ अथवा बिदामा बस्नुभएको छ उहाँहरूको कक्षा चाहिँ हामीले व्यवस्थापन गर्ने एउटा प्रणालीको पनि हामीले विकास गरेका छौँ। अनि विद्यालयको समग्र गतिविधिहरूलाई हामीले सबै अभिभावक समक्ष पुर्याउनको लागि विद्यार्थीहरूलाई वर्षभरि गरिने क्रियाकलापहरू कुन दिन के हुन्छ भनेर जानकारी दिनको लागि हामीले विद्यालयको शैक्षिक क्यालेन्डर निर्माण गर्छौँ भने विद्यालयमा वार्षिक रूपमा गरिने कार्यक्रमहरूको एकीकृत मस्यौदाको रूपमा चाहिँ हामीले वार्षिक कार्यतालिका निर्माण गरेर यसको चाहिँ प्रयोग गर्ने गरेका छौँ। र अर्को सामुदायिक विद्यालयहरूमा हुने एउटा समस्या चाहिँ के रहेछ भने कहिलेकाहीँ अचानक बिदा भइदिन्छ। अचानक बिदा भइदिँदा विद्यार्थी र अभिभावकहरूसँग हामी सूचना सम्प्रेषण गर्न असमर्थ हुन्छौँ। यो असमर्थता नहोस् भन्नको लागि हामीले विद्यालयलाई पूर्ण रूपमा डिजिटलाइज गर्ने अभियान चलाएका छौँ, जस अन्तर्गत हामीले एउटा स्कुल म्यानेजमेन्ट सिस्टम अथवा स्कुल म्यानेजमेन्ट सफ्टवेयर प्रयोग गरेका छौँ। त्यो सफ्टवेयरको माध्यममा चाहिँ के छ भन्दा मोबाइलमा चाहिँ एउटा हामीले यो के भन्छ विद्यालयको एप्लिकेसन जुन चाहिँ धेरैजसो निजी विद्यालयहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, तर सामुदायिक विद्यालयहरूमा चाहिँ कमै प्रयोग हुने यस्तो विद्यालयको एप्लिकेसन, यो मोबाइल एप्लिकेसन बनाएर चाहिँ हामीले विद्यालयका समग्र गतिविधिहरू र सूचनाहरू चाहिँ यसरी हामी विद्यालय र अभिभावक अनि विद्यार्थीहरू माझमा चाहिँ यो जोड्ने अभियानमा पनि लागेका छौँ। यो चाहिँ हामीले गत वर्षदेखि सञ्चालनमा ल्याएका छौँ। यसरी चाहिँ हामीले यो जलपा माध्यमिक विद्यालयलाई समग्रमा हाम्रो नारा नै के छ भन्दा हाम्रो जलपा राम्रो जलपा, हामी बताउँछौँ हाम्रो विद्यालय भन्ने अभियान सञ्चालन गरेका छौँ। र यो अभियानलाई चाहिँ सफल बनाउनलाई हामीले हाम्रा शैक्षिक गतिविधिहरू चाहिँ यसरी सञ्चालन गरिरहेका छौँ विद्यालयमा। र आगामी दिनमा सरकारवाला निकायहरूको सहयोग सल्लाह सुझाव अनुसार थप परिष्कृत गर्दै लैजाने चाहिँ योजना निर्माण गरेका छौँ। एउटा चाहिँ निःशुल्क र गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीहरू जलपा माध्यमिक विद्यालयमा आउनुपर्छ। निःशुल्क मात्रै होइन, गुणस्तरीय शिक्षा पनि, यो मैले फोकस गरेको पोइन्ट। र अर्को चाहिँ विद्यार्थीहरूको चौतर्फी विकासको लागि, उनीहरूको चौतर्फी विकासको लागि चाहिँ विद्यार्थीहरू आगामी शैक्षिक सत्रमा जलपा माध्यमिक विद्यालयलाई नै विद्यार्थीहरूले आफ्नो पहिलो रोजाइ बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। विद्यार्थीहरूको चौतर्फी विकासको लागि हामीले शैक्षिक गतिविधिको साथसाथै अन्य विभिन्न क्रियाकलापहरू पनि गरिरहेका छौँ। जस्तै साप्ताहिक रूपमा हामी extra curricular activities and co curricular एक्टिभिटिजहरू हामी हरेक शुक्रबार सञ्चालन गर्छौँ। त्यो दुई किसिमले सञ्चालन गर्छौँ। एउटा चाहिँ प्रतिस्पर्धात्मक पनि हुन्छ, जसमा विद्यार्थीहरूले हाउस वाइज रूपमा कम्पिटिसन गर्छन्, क्लास वाइज रूपमा कम्पिटिसन गर्छन्, अनि उनीहरूले त्यसबाट विजेता र उपविजेता घोषणा गरेर हामी पुरस्कृत गर्ने गर्छौँ। एउटा चाहिँ त्यो ढङ्गले हामी इसिए र सिसिएलाई फोकस गरेका हुन्छौँ। दोस्रो चाहिँ प्रतिस्पर्धात्मक चाहिँ हुँदैन, उनीहरूको क्षमता अभिवृद्धि गर्ने किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। यो उनीहरूको चौतर्फी विकासको लागि हामीले गर्दै आएको एउटा अभ्यास हो। त्यति मात्रै होइन, विद्यार्थीहरूको चौतर्फी विकासको लागि हामीले अर्को चाहिँ के गर्छौँ भने आन्तरिक र बाह्य प्रतिस्पर्धाहरूमा विद्यार्थीहरूलाई पठाउने गर्छौँ। जसको उदाहरणस्वरूप हाम्रै विद्यालयमा अध्ययन गर्ने एउटा कक्षा 6 को भाइ चाहिँ एउटा अन्तर्राष्ट्रिय तेक्वान्दो कम्पिटिसनमा कालिम्पोङसम्म पुगेर गोल्ड मेडल जितेर आएका छन्। ललितपुर महानगरपालिका स्तरीय विभिन्न किसिमका प्रतिस्पर्धाहरूमा भाग लिएका छन्। राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत हुने विभिन्न प्रतिस्पर्धाहरूमा जिल्लाव्यापी र प्रदेश तहका अतिरिक्त क्रियाकलापहरूमा अथवा प्रतिस्पर्धाहरूमा विद्यार्थीहरूले भाग लिने अवसर पाएका छन्। पठन पाठन सँगसँगै उनीहरूको चौतर्फी विकासको लागि हामी छोटा र लामा किसिमका चाहिँ क्षेत्र अवलोकन भ्रमण र अध्ययन भ्रमणहरू सञ्चालन गर्ने गरेका छौँ। त्यो चाहिँ हामी दुई किसिमले गर्छौँ। एउटा छोटो एक दिने भ्रमण सञ्चालन गर्छौँ, जसमा नजिकै विद्यालयका नजिकका क्षेत्रहरूमा उनीहरूले चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक क्षेत्रहरूको अवलोकन गर्छन् र त्यसैको आधारमा उनीहरूले आफ्नो रिपोर्टहरू, आफ्नो प्रोजेक्ट वर्कहरू तयार गर्छन् भने अर्को चाहिँ विभिन्न भौगोलिक क्षेत्रहरू, त्यहाँका मानिसहरू, त्यहाँका रहनसहन, त्यहाँका गतिविधि, मानिसको आर्थिक, सामाजिक जीवनयापनका कुराहरू सिक्नलाई हामी एउटा लामो अवलोकन भ्रमणमा पनि लैजाने गरेका छौँ। त्यति मात्रै नभएर विद्यार्थीहरूमा तलैदेखि नै नेतृत्व सिपको विकास गराउनुपर्छ भन्ने धारणालाई चाहिँ अथवा त्यो मान्यतालाई आत्मसात गर्दै विद्यार्थीहरूको नेतृत्व सिप विकासको लागि हामीले उनीहरूलाई विभिन्न प्रकारका नेतृत्व सिपहरूमा अथवा नेतृत्व तहहरूमा राख्ने गरेका छौँ। जस्तै विद्यालयका क्याप्टेन र भाइस क्याप्टेन हामी चुनावी प्रक्रियाबाट नै छान्छौँ त्यो, होइन? हामीले क्यालेन्डरमा नै तोकेर राखेका हुन्छौँ त्यो गतिविधि, चुनावी प्रक्रियाबाट हामी छान्ने गर्छौँ त्यो। त्यसले उनीहरूलाई दुईटा कुराको अभ्यास दिँदो रहेछ। एउटा नेतृत्व कसरी निर्माण गर्ने भन्ने कुराको पनि जानकारी भयो। दोस्रो चाहिँ चुनाव अथवा निर्वाचन कसरी सञ्चालन हुँदो रहेछ त, निर्वाचन प्रक्रिया के रहेछ भन्ने कुरा पनि उनीहरूले सिक्छन्, जुन सामाजिक अध्ययनसँग पनि जोडिएको हुन्छ। हामी कक्षा क्याप्टेन छान्छौँ, हाउस क्याप्टेन, भाइस क्याप्टेनहरू छान्छौँ। हामीले स्काउटको कक्षाहरू सञ्चालन गरेका छौँ, बाल क्लब गठन गरेका छौँ। यी सबै माध्यमबाट चाहिँ विद्यार्थीहरूको नेतृत्व सिप विकास गर्ने कुरामा पनि हामी जोड दिन्छौँ। र खेलकुद अर्को हामीले फोकस गरेको पाटो भनेको चाहिँ विद्यार्थीहरूको चौतर्फी विकासको लागि खेलकुद गतिविधिहरू। हामी साप्ताहिक रूपमा जुन दिन इसिए र सिसिए कार्यक्रमहरू गर्दैनौँ, त्यो दिन हामी क्यालेन्डरमा नै तोकिएर विभिन्न इन्डोर र आउटडोर गेमहरू सञ्चालन गर्छौँ। भलै त्यसका लागि हामीसँग पर्याप्त पूर्वाधार छैनन्, जे जति उपलब्ध छन् हामी विद्यार्थीहरूलाई चाहिँ खेलकुदको गतिविधिको माध्यमबाट उनीहरूमा हामीले तीनवटा कुरा विकास गर्ने अपेक्षा राखेका छौँ। एउटा अनुशासन, अर्को चाहिँ प्रतिस्पर्धाको भावना, तर स्वच्छ प्रतिस्पर्धाको भावना, र अर्को चाहिँ सामूहिक सहकार्यको भावना। यी तीनवटा सिपहरू चाहिँ विशेष गरी हामीले खेलकुदको माध्यमबाट चाहिँ विद्यार्थीहरूमा विकास गर्ने लक्ष्य राखेर यी गतिविधिहरूको माध्यमबाट चाहिँ हामीले विद्यार्थीहरूको चौतर्फी विकास गर्ने हाम्रा प्रयासहरू रहेका छन्। अब यो शिक्षक, अभिभावक, नेपाल सरकार, विद्यालय व्यवस्थापन समिति, उहाँहरू चाहिँ कस्तो भने हाम्रा सरोकारवाला निकायहरू हुन्, होइन? सर्वप्रथम त हाम्रो जलपा राम्रो जलपा, हामी बनाउँछौँ हाम्रो विद्यालय भन्ने यो अभियानमा यस विद्यालयका शिक्षक, शिक्षिका, कर्मचारी सबैले उहाँहरूले सकेको सहयोग गरि नै राख्नु भएको छ। आगामी दिनमा पनि म उहाँहरूबाट यस्तै किसिमका सहयोग, सल्लाह, सुझाव र अझ बढी जिम्मेवारीको अपेक्षा गर्छु। उहाँहरूले अहिले जति सहयोग गरिराख्नु भएको छ, as a vice principal, as a सहायक प्रधान अध्यापक यो विद्यालयको, म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्तै सकारात्मक सल्लाह, सुझाव र सहकार्यको अपेक्षा गर्छु। दोस्रो सरोकारवाला निकाय चाहिँ अभिभावक, उहाँहरूबाट चाहिँ हाम्रो अपेक्षा अलिक बढी नै छ, किनभने उहाँहरूले विद्यालयलाई जति समय दिनुपर्ने हो, आफ्नो नानी बाबुहरूलाई जति समय दिनुपर्ने हो, त्यति समय विविध कारणले गर्दा दिन सकिराख्नु भएको छैन। र आगामी दिनमा चाहिँ म अभिभावकज्यूहरूलाई हात जोडेर विनम्र अनुरोध के गर्न चाहन्छु भने, बालबालिका तपाईँहरूका भविष्य हुन्, तपाईँहरूका सपना हुन्। एउटा विद्यार्थी अथवा तपाईँको एउटा बच्चा हाम्रो लागि चाहिँ एउटा विद्यार्थी मात्रै हुन सक्छ। बिग्रियो भने पनि एउटा विद्यार्थी बिग्रिन्छ, तर तपाईँको चाहिँ सर्वस्व हो उनीहरू। तसर्थ उनीहरूको अध्ययनको लागि उनीहरूलाई पनि केही समय छुट्याइदिनुहोस्। विद्यालयमा निरन्तर खबरदारी गर्नुहोस्। हाम्रा कमजोरीहरूलाई हामी माझमा आएर सुधार्ने मौका र त्यो प्रेरणा प्रदान गरिदिनुहोस् र फुर्सद भएको समयमा विद्यालयले निश्चित तोकेको समयमा विद्यालयलाई समय दिनुहोस् भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु अभिभावकबाट। अब बिबिएस, विद्यालय व्यवस्थापन समिति र पिटिए, शिक्षक अभिभावक सङ्घ, उहाँहरू चाहिँ हाम्रा अभिभावकहरू हुन् फेरि, होइन? हामीलाई पनि मार्गनिर्देशन, हामीलाई पनि नियमन गर्ने, सल्लाह सुझाव दिने निकाय हुनुभएको कारणले उहाँहरूको भूमिका थप सशक्त बनोस्, त्यो मेरो अपेक्षा रहेको छ भने अब सरकार, एउटा स्थानीय र अर्को अब सङ्घीय सरकार भनौँ, प्रदेश सरकारको पनि केही सहभागिता रहन्छ। उहाँहरूको भूमिका भनेको चाहिँ विशेष गरी स्थानीय सरकारले विद्यालयका इमिडिएट आवश्यकताहरूको पहिचान गरेर, जस्तै यहाँका फर्निचरका कुरा, शौचालयका कुरा, खेल मैदानका कुरा, खेल सामग्रीका कुरा, शैक्षिक सामग्रीहरूका कुरा, यी इमिडिएट निडहरू चाहिँ स्थानीय सरकारले सम्पूर्ण विद्यालयहरूलाई, हाम्रो लगायत सम्पूर्ण विद्यालयहरूलाई उपलब्ध गराइदियोस्। अनि उहाँहरूबाट चाहिँ हामीलाई समय समयमा निगरानीको पनि जरुरी छ। त्यो भनेको चाहिँ उहाँहरूले हामीलाई नियमन अथवा अनुगमन गरेर मार्गदर्शन, सल्लाह सुझाव प्रदान गर्नुपर्ने आवश्यकता महसुस गरेको छु मैले भने प्रदेश सरकार र सङ्घीय सरकारले चाहिँ विद्यालयको समग्र नीति निर्माण गर्ने कुरा, विद्यालयको लागि आवश्यक पर्ने यो शिक्षा ऐन नियमावलीका कुराहरूबाट नै विद्यालयलाई कस्तो बनाउने, कस्तो स्वरूपको विद्यालय बनाउने भन्ने कुरा र आवश्यक पर्ने थप बजेटहरू जुन भौतिक पूर्वाधार निर्माण हैन लगायत दीर्घकालीन रूपमा योजना निर्माण र दीर्घकालीन रूपमा आवश्यक पर्ने चाहिँ तपाईको बजेटहरूको व्यवस्थापन चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट हुन सक्यो भने समग्रमा सामुदायिक विद्यालयको अवस्था चाहिँ सुदृढ हुन सक्छ भन्ने मेरो अपेक्षा रहेको छ। र थप यसमा सङ्घीय सरकारले चाहिँ के गर्नुपर्छ भने यो अपुग शिक्षक दरबन्दी जुन छ त्यो अपुग शिक्षक दरबन्दी पनि सङ्घीय सरकार अथवा स्थानीय सरकार, प्रदेश सरकार कसले व्यवस्थापन गरिदिने हो, त्यो अपुग शिक्षक दरबन्दीको व्यवस्थापन गरेर विद्यालयमा चाहिँ विषयगत शिक्षकहरू हुन सक्यो भने चाहिँ समग्रमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर र शैक्षिक स्तर चाहिँ सुधार हुन सक्छ भन्ने चाहिँ मेरो अपेक्षा रहेको छ। शैक्षिक सत्र सुरु हुँदैछ, सरकारले यो शैक्षिक सत्रलाई केही धकेलेर केही पछाडि पुर्याएको छ। यसमा अब यसका केही सकारात्मक केही नकारात्मक पक्षहरू पक्कै छन्, तर यसलाई नकारात्मकतिर जानुभन्दा पनि सकारात्मक रूपमा नै लिनुपर्छ। हामीले प्रशस्त मात्रामा तयारी गरेर नयाँ शैक्षिक सत्र सुरु गर्ने मौका र अवसर पाएका छौँ र यो मौका र अवसरको सदुपयोग गर्दै हामीले पनि हाम्रा तर्फबाट गर्नुपर्ने योजना निर्माणदेखि लिएर अन्य सम्पूर्ण तयारीहरू लगभग लगभग पुरा गरिसकेका छौँ। पाठ्यपुस्तकहरू विद्यालयबाट नै विद्यार्थीलाई उपलब्ध गराउने गरी हामीले पाठ्यपुस्तकहरूको पनि व्यवस्थापन गरिसकेका छौँ। विद्यार्थी भर्ना अभियानको लागि हामी तमतयार अवस्थामा रहेका छौँ। वैशाख 15 गते पछाडि हामी विद्यार्थी भर्ना अभियानलाई पनि सञ्चालन गर्दैछौँ र समग्रमा हामी बनाउँछौँ हाम्रो विद्यालय, हाम्रो जलपा राम्रो जलपा भन्ने अभिप्रायका साथ हामीले सम्पूर्ण यो स्थानीय क्षेत्रमा, यो क्षेत्रमा रहनुभएका सबै विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँको विश्वास खेर जान दिने छैनौँ। हामीसँग त्यो सक्षम शिक्षक टिम छ, हामीसँग त्यो सक्षम व्यवस्थापन छ, हामीसँग त्यो सक्षम प्रशासन छ। तसर्थ विद्यार्थीको चौतर्फी विकास र उनीहरूको भविष्यलाई चाहिँ सुन्दर र उज्जवल बनाउनको लागि हामी तयार छौँ र आगामी शैक्षिक सत्रमा चाहिँ तपाईँहरूले जलपा माध्यमिक विद्यालयलाई विश्वास गरेर चाहिँ यो विद्यालयमा विद्यार्थी भर्ना गराइदिनुहोस्। हामी तपाईँको विश्वास खेर जान दिने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सबै स्थानीय क्षेत्रमा रहनुभएका सबै विद्यालय उमेर समूहका विद्यार्थी भाइबहिनी र अभिभावकहरूलाई चाहिँ जलपा माध्यमिक विद्यालय एकपटक भ्रमणको लागि मात्रै भए पनि आइदिनु हुन र हामीलाई विश्वास लागे विद्यार्थीहरूको चाहिँ भर्ना गरेर चाहिँ विद्यार्थीहरूलाई निःशुल्क गुणस्तरीय शिक्षा र चौतर्फी विकासको लागि जलपा माध्यमिक विद्यालयसँग सहकार्य गर्नुहुनलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
म विगत 28 वर्षदेखि शिक्षण कार्यमा संलग्न छु। यस दौरान 10वटा जति विद्यालयहरूमा मैले अध्यापन गर्ने मौका पाएँ होला, तर ती सबै सामुदायिक विद्यालयहरू नै हो। र एक दुईवटा विद्यालयको उदाहरण लिनुपर्दा जस्तै पद्मप्रकाश माध्यमिक विद्यालय जहाँ मैले आफ्नो शैक्षिक करियर सुरु गरेँ, त्यस्तै श्रीकृष्ण माध्यमिक विद्यालय, किटिनी माध्यमिक विद्यालय, आजाद माध्यमिक विद्यालय, कानपुर माध्यमिक विद्यालय, भालचन्द्र माध्यमिक विद्यालय लगायत विद्यालयहरूमा मैले अध्यापन गर्ने अवसर पाएँ। जलपा माध्यमिक विद्यालयको स्थापना यो अब विद्यालयको इतिहास दस्तावेज अनुसार चाहिँ 2017 सालतिर स्थापना भएको, जलपा प्राविको रूपमा स्थापना भएको पाइन्छ। अब यो विद्यालय चाहिँ यही क्षेत्रका पाण्डे, थापा, प्रधान, खलकहरू भनिन्छ, उहाँ त्यही समुदायका व्यक्तित्वहरूले आर्थिक भौतिक सहयोग गरेर र भोलिन्टियर गरेर यहाँ चाहिँ यहाँका व्यक्ति बालबालिकाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ भन्ने मान्यताले एउटा सामान्य संरचनाबाट यो विद्यालय सुरु गरिएको र हाल कक्षा 10 सम्म अध्ययन अध्यापन गराउने नेपालकै एउटा सामुदायिक विद्यालयको रूपमा यो स्थापित भएको छ। र यस विद्यालयमा मेरो अनुभवको कुरा गर्ने हो भने 2078 साल असोजदेखि म यो विद्यालयमा किटिनी माविबाट सरुवा भई कार्यरत छु र त्यति बेला यो विद्यालयको शैक्षिक, भौतिक र अन्य नीतिगत र सिस्टम त्यति सबल थिएन।
जब हरिप्रसाद भूषाल सर, उहाँ जो प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँ रिटायर्ड भइसकेपछि 2080 वैशाख 8 गतेदेखि म एज अ प्रिन्सिपलको रूपमा, यो हेड टिचरको रूपमा यो स्कुलमा कार्यरत छु। मलाई नै किन यहाँ बन्नुपर्ने अवस्था आयो त? त्यो सवालमा चाहिँ सायद ममा नेतृत्व गर्ने क्षमता, शिक्षक कर्मचारीहरू बीच एकता कायम गर्न सक्ने क्षमता, नीति तथा योजना निर्माण गर्न सक्ने क्षमता जस्ता मसँग भएका केही सामाजिक सिपहरूको कारणले गर्दाखेरि यहाँको समुदाय र तत्कालीन विद्यालय व्यवस्थापन समितिले मलाई प्रको रूपमा स्वीकार गर्नुभयो। अब पछिल्ला समयमा यो विद्यालयले धेरै सकारात्मक कुराहरू यो समाजलाई दिँदै आएको छ। हालका वर्षहरूमा सामुदायिक विद्यालयप्रति जो आम जनसमुदायको चासो कम छ, सहभागिता कम छ, हेर्ने दृष्टिकोण कम छ, तर यो विद्यालयमा त्यस्तो छैन, किनकि यहाँ अझै 30% विद्यार्थीहरू स्थानीय नै अध्ययन गर्छन्। यो यसको अर्को सकारात्मक पक्षको रूपमा दिनुपर्छ। अब यहाँ चाहिँ विभिन्न क्षेत्रबाट आएर आफ्नो पेसा व्यवसाय, आफ्नो परिश्रम गरेका, कोही चाहिँ एकदम दुर्गम क्षेत्रका बालबालिकाहरूलाई कसैले सहयोग गरी यहाँ ल्याएर आफ्नो घरमा राखेर अध्ययन अध्यापनमा सहयोग गरेका, जुन सामाजिक दायित्व पुरा गरेका व्यक्तित्वहरूका बालबालिकाहरू पनि छन्, तर स्थानीय चाहिँ 30% छन्। अनि यसको सकारात्मक पक्षहरूकै कुरा गर्ने क्रममा अहिले कक्षा 7 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हामीले सुरु गरेका छौँ। अर्को कुरा, शिक्षक कर्मचारीहरूबीच एकता छ, विद्यालय प्रोग्रेसिभ मोडमा छ र विद्यालयमा पारदर्शिता, सुशासन, अनुशासन र अभिभावकहरूको विद्यालयप्रति अलिक बढी सहभागिता, विवेश पिटिए वडा कार्यालय 24 ले पनि यसलाई आर्थिक, भौतिक तथा अन्य रचनात्मक सहयोग गर्ने गरेको छ। यी अहिले यो विद्यालयका सकारात्मक पक्षहरू हुन्। आम सामुदायिक विद्यालयका चुनौतीहरू नै यो विद्यालयको पनि चुनौती हो। जस्तै विद्यालय क्षेत्र साँघुरो हुनु, स्थानीय अभिभावकका बालबालिकाहरू कम भर्ना हुनु, विभिन्न समयमा सरकारका नीति तथा कार्यक्रमहरू परिवर्तन भई शैक्षिक क्यालेन्डरलाई नै यसले अवरोध गर्नु, विभिन्न समस्याका बावजुद पनि गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्ने बाध्यता आदि इत्यादि यसका समस्याहरू हुन्, चुनौतीहरू हुन्। चुनौतीहरू त्यति साना त होइनन्, यी बडा ठुला चुनौतीहरू हुन्। तैपनि हामीले केही स्पष्ट कार्ययोजना सहित अगाडि बढ्ने कोसिस गरिरहेका छौँ र त्यसमा अगाडि बढिरहेका छौँ। जस्तो इक्जाम्पल, यो विद्यालयको एरिया सानो छ। अब हामीले के गरेका छौँ त भन्दाखेरि सरोकारवालाहरूसँग यो विद्यालयको विस्तारका लागि के गर्न सकिन्छ भनेर बहस चलाएका छौँ केही वर्षदेखि। र यो विद्यालयको उत्तरपट्टि रहेको खाली जग्गामा जुन गाविसले विद्यालयलाई भोगचलनको लागि दिएको भन्ने थियो, अब त्यसलाई उपयोग गरेर त्यहाँ प्राविधिक धारको +2 सम्म ढल्ने भौतिक पूर्वाधार विस्तार गर्ने एउटा कार्यक्रम रहेको छ। किताबी ज्ञानका अलावा विद्यार्थीहरूलाई गुणस्तरीय र व्यवहारिक तथा सिपमूलक शिक्षा दिनका लागि प्रकृति प्रेमसँग सम्बन्धित र अन्य सृजनात्मक क्रियाकलापहरूमा सहभागी गराउनको लागि विभिन्न निकायमा हामीले प्रस्ताव पेश गर्ने र उहाँहरूबाट प्राप्त सल्लाह सुझाव र सहयोग अनुसार हामीले विद्यार्थीहरूलाई एउटा गुणस्तरीय जीवन जिउन सक्ने र विद्यार्थीको सर्वाङ्गीण पक्षको विकासमा ध्यान दिने कोसिस गरिरहेका छौँ। गुणस्तरीय र व्यवहारिक ज्ञान मार्फत समुदायको आवश्यकता र चाहना अनुसारको हाम्रो विद्यालय राम्रो विद्यालय भन्ने मूल नाराका साथ हामीले समुदायको इच्छा, चाहना र आवश्यकता अनुसारको व्यवहारिक र गुणस्तरीय शिक्षा प्रदान गर्ने योजना र कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ। हामीले यस विद्यालयलाई प्रविधि मैत्री विद्यालयका रूपमा रूपान्तरण गर्न केही वर्षदेखि हामी निरन्तर लागिरहेका छौँ।
फर इक्जाम्पल, हामीले OLE ल्याबलाई रेनोभेसन गऱ्यौँ, जुन पहिला खण्डहर बनेको थियो। त्यस्तै जनरल कम्प्युटर ल्याबलाई हामीले फुल रिसोर्स युक्त बनाएका छौँ। त्यस्तै गरी अहिले हामी स्मार्ट बेल सिस्टम, जुन घन्टी अटोमेटिक बज्ने त्यो सिस्टम छौँ भने टिचरहरूका लागि ई हाजिरीको व्यवस्था गरिएको छ। त्यस्तै विद्यालयमा CCTV को व्यवस्था गरिएको छ र अहिले हामीसँग माध्यमिक तहमा 8, 9, 10 मा स्मार्ट बोर्ड जडान गरेका छौँ भने कम्प्युटर ल्याबमा पनि स्मार्ट बोर्ड छ। त्यस्तै प्रोजेक्टर मार्फत पनि र अन्य डिजिटल पोर्टलहरू मार्फत पनि हामीले विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलापमा सहभागी गराउन सकेका छौँ।
विद्यालयको शान्त वातावरण र अत्याधुनिक प्रविधिको प्रयोगले पठन पाठनलाई थप प्रभावकारी बनाएको छ। साथै आर्थिक रूपमा कमजोर तथा प्रतिभाशाली विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था गरिएकाले शिक्षाको पहुँच अझ व्यापक बनेको छ। यिनै विशेषताका कारण जलपा माध्यमिक विद्यालय अधिकांश अभिभावकको पहिलो रोजाइमा पर्न सफल भएको छ।
म यो जलपा स्कुलमा 43 सालदेखि 47 सालसम्म यहाँ अध्ययन गरेको थिएँ। त्यो बेलामा यहाँ 7 कक्षासम्म मात्रै हुन्थ्यो। यहाँ चाहिँ म एउटा बोर्डिङ स्कुलमा पढेर 4 कक्षामा पढ्न यहाँ आएको थिएँ। अब हामी त्यो बेलादेखि चाहिँ यो स्कुलसँग सम्बन्ध रह्यो भनौँ न। 4 वर्ष यहाँ पढेँ। त्यो बेला पनि गुरुबा गुरुआमाहरूले अब लोकसेवा आयोगबाट पढेर आउनुभएको थियो। उहाँहरूले नराम्रो पढाउनु भयो त भन्नु भएन, पढाउनु हुन्थ्यो। अब त्यो बेला त्यस्तै थियो। त्यो बेला भनेको गाउँमा बिहे पऱ्यो भने स्कुलको बेन्चीहरू लगेर काम चलाउन पर्ने थियो। त्यो दिन हाम्रो स्कुल छुट्टी हुन्थ्यो। अवस्था बेला त्यस्तै थियो। पर्याप्त स्रोत साधनहरू थिएन अहिले जस्तो। त्यो बेला हामीलाई आवश्यकता अनुसार त उहाँहरूले पढाउनु भयो, तर भौतिक पनि त्यति अहिलेको जस्तो सुविधा सम्पन्न थिएन, तर विद्यार्थीहरू चाहिँ प्रशस्त थिए। अब अहिले चाहिँ सबै सुविधा सम्पन्न छ, शिक्षकहरू पनि क्वालिफाइड हुनुहुन्छ, रिजल्टहरू पनि राम्रो आइरहेको छ। तर स्थानीय जसको लागि यो स्कुल बन्यो उहाँहरू अब बोर्डिङ स्कुलमा चाहिँ आफ्नो बच्चा पढाउनु पायो भने प्रतिष्ठाको विषय बनाएर उहाँहरू आफै लुटिरहनु भएको छ। बोर्डिङको पढाइ पनि अब देखिहालियो। त्योभन्दा यो धेरै राम्रो यहाँ अहिले क्वालिफाइड टिचरहरू हुनुहुन्छ, राम्रो रिजल्ट आइरहेको छ र विद्यार्थीहरूको लागि पनि सुविधा सम्पन्न भवनहरू छ। हामी पढ्दाखेरि त त्यो पल्लो अहिले दुई तले बिल्डिङ भएको ठाउँमा माटाको इँटाको कच्ची इँटाको गारो लगाएको जस्ता हालेको टहरा थियो। हामी त्यसमा पढ्थ्यौँ। त्यहाँ 4वटा क्लासहरू थिए। यो अहिले हामीले पछाडि देखिरहेको ठाउँमा पनि भुइँतले हो, बाहिर यो पक्की इँटै थियो तर माटोले गारो लगाएको जस्ता हालेको टहरा थियो। यतापट्टि पनि त्यस्तै टहरा थियो। अब त्यसमा हामीले पढ्यौँ। त्यो बेला पनि यो अरू अन्तको स्कुलभन्दा राम्रो थियो। अब अहिले चाहिँ धेरै नै राम्रो भएको छ। हाम्रो पालामा कम्प्युटरहरू थिएनन्, कम्प्युटर भनेको थाहै थिएन हामीलाई। अहिले शिक्षा पाठ्यक्रमहरू पनि त्यही खालको आएको छन्। राम्रो छ अहिले यो स्कुल लोभलाग्दो भएको छ। हामी तल खेल खेल्न जाने चौर कोल्टे परेको थियो कि खेल फुटबल हुँदाखेरि आधा समयसम्म चाहिँ हामी उकालोपट्टि बसेर खेल्थ्यौँ अनि आधा समय ओह्रालोपट्टि बसेर खेल्थ्यौँ क्या। हाम्रो खेल्ने मैदान पनि अहिले अबसम्म छ, राम्रो छ, सपाट छ। विद्यार्थीहरूलाई खेल्नको लागि प्रशस्त ठाउँहरू छन्। यहाँ अहिले सबै सुख सुविधा सम्पन्न नै छ, तर विद्यार्थीको चाहिँ अलिक कम भए जस्तो लाग्छ। शिक्षकहरू पनि क्वालिफाइड हुनुहुन्छ, विद्यार्थीको पढाइप्रति रिजल्टप्रति जिम्मेवार भए जस्तो लाग्छ। हामीहरूले पनि पहल कदमी गरेको छौँ। फेल हुने विद्यार्थी होइन, फेल भयो भने शिक्षक फेल हुन्छ। विद्यार्थी फेल हुनु भनेको शिक्षक फेल हुनु हो।
भन्ने खालको खबरदारीहरू हामीले पनि गरेका छौँ र शिक्षकहरूमा पनि त्यो भाव छ, गर्नुपर्छ भन्ने छ र अहिले राम्रो रिजल्ट ल्याइरहेका छन्। यहाँ आफ्नो बालबच्चालाई ल्याएर यहाँ पढाउनु भयो भने निजी विद्यालयले भन्दा स्तरीय शिक्षा यो स्कुलबाट प्राप्त हुन्छ, त्यसमा म ठोकुवा गर्न सक्छु। अहिले हामी पढेको स्कुल यत्तिको हुँदाखेरि हामी सबैजना खुसी छौँ, आनन्दित छौँ। योभन्दा पनि विकास भएको हेर्न चाहन्छौँ। केही नपुगहरू त होला, शिक्षकहरूसँग बसेर केही नपुग्छ भने भनेर हामीले सोध्न भ्याएका छैनौँ। स्रोत साधनहरूको के कसो छ त्यो कुराहरू पनि गर्नुपर्छ। तर अहिले जति छ यो एउटा निजी विद्यालयमा हुने भन्दा कम्ती छैन। हामीसँग यहाँ फुटबल ग्राउन्डदेखि लिएर सबै चिज सुविधा सम्पन्न छ। यतिको बनाउनलाई पुरानो अध्यक्षज्यूहरूले, गाविस अध्यक्ष, वडा अध्यक्षहरूले मेहनत गर्नुभएको छ, स्कुलको हेडमास्टरहरूले मेहनत गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। अहिलेको प्रधान अध्यापकमा चाहिँ अझ केही गरेर देखाउनुपर्छ, शैक्षिक सुधार गर्नुपर्छ, रिजल्ट राम्रो ल्याउनुपर्छ भन्ने एउटा हुटुटी छ। हामीसँग बरोबर छलफलहरू गर्नुहुन्छ, हारगुहार गर्नुहुन्छ, ल यस्तो गर्नु पर्यो, स्कुललाई चाहिँ जे जस्तो सरसहयोगहरू गर्नुपर्छ, आउनुहोस् गर्नुहोस् भन्नुहुन्छ। उहाँले त यहाँ सङ्गीत सिकाउने सम्मको प्रस्ताव राख्नुभएको छ, कम्प्युटरहरू छँदैछ उहाँको पहलमा। अझ उहाँ यसलाई उच्च माध्यमिक विद्यालय बनाउनुपर्छ भनेर पनि कसिरहनु भएको छ। हामीसँग सरसल्लाह गर्नुहुन्छ, लौ न गर्नु पर्यो भन्नुहुन्छ। हामी पनि एउटा सर्वसाधारण मात्रै त हो, हामीले हामीसँग भएको सिप दिन सक्छौँ, धेरथोर भएको चन्दा दिन सकिएला, तर अब सम्बन्धित निकायले चाहिँ गर्यो भने ठुलो हुन्छ। अहिलेको प्रधान अध्यापक पनि यसलाई राम्रो बनाउन लागि पर्नु भएको छ। उहाँमा खोट लगाउने त्यस्तो खालको ठाउँ छैन र यहाँ अहिले पढाइरहनु भएको शिक्षकहरूले पनि राम्रो रिजल्ट ल्याउनु भएको छ। उहाँहरूको पनि मेहनत रिजल्टमा देखिएको छ। यत्रो ठुलो चौरहरू छ, विद्यार्थीहरूलाई खेल्नको लागि प्रशस्त ठाउँ पुग्ने छ। तर अब यो चौरको र स्कुलको बिचमा चाहिँ अब यो ब्याडमिन्टन कोर्ट बनेको छ। यो चाहिँ कतै स्थानान्तरण भइदिएदेखि स्कुलको अरू संरचना र यो चौरको बिचमा यो चिजले गर्दाखेरि छुट्टै दिए जस्तो भइरहेछ कि यो अब आवश्यक त छ होला, तर यसलाई स्थानान्तरण गर्ने ठाउँ प्रशस्त हुँदाहुँदै अब यो बिचमा ल्याएर बनाइदिएर चाहिँ के गरे हो बुझ्न सकिया छैन। अब यो बनाउनलाई उता तल सानो डोलपट्टि पनि ठाउँ छ, त्यहाँ बनाइदिए पनि हुन्थ्यो। अब यो उच्च माध्यमिक विद्यालय बनाउनको लागि, भवन बनाउनको लागि पनि ठाउँ छैन। यो ठाउँ चाहिँ स्थानान्तरण गरिदिएदेखि यहाँ उच्च माध्यमिक विद्यालय बनाउन पनि सजिलो हुन्थ्यो, ठाउँहरू हुन्थ्यो भन्ने कुराहरू हो। अब विद्यार्थीहरूलाई पनि खेल्नको लागि ब्याडमिन्टन कोर्ट होइन, यस्ता चिजहरू चाहिने। अब यहाँ चाहिँ यो बिचमा यो बनेको भएर भौतिक संरचना बनाउन पनि अप्ठ्यारो भएको छ भन्ने कुराहरू चाहिँ जसले शिक्षालाई महत्त्व दिन्छ तिनीहरूको चाहिँ त्यस्तो कुराहरू छ। मेरो पनि कुरा त्यही हो, खेलकुदको लागि नगर्नु भन्ने होइन, हामी पनि खेल्नुपर्छ, तर स्कुललाई असर नपर्ने गरी स्कुलको निर्माणको लागि र त्यसलाई प्राथमिकतामा राखेर यसलाई चाहिँ अलि तलतिर सार्दाखेरि धेरै बेस हुन्थ्यो जस्तो लाग्छ। यो रोक्ने त कुनै निकाय छैन। यो अब यसलाई गर्नुपर्ने हाम्रो पहिला अब गाविस छँदाखेरि यो स्कुलकै जग्गाहरू भनिएको हो होइन। अझ मैले यहाँ पढ्दाखेरि त पञ्चायत काल थियो, त्यो बेला यो सबै जग्गाहरू स्कुलको हो भनिन्थ्यो। पछि अब वडा गाविसको मातहतमा आयो, त्यसले यो स्कुलको लागि किन गरिदिएन, स्कुलको लागि गरिदिँदा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो चाहना हो। म त यहाँ अब 43 सालमा पढ्न आएको भनेपछि पञ्चायतकाल नै थियो। त्यो।
त्यो बेला पनि यो चौर थियो क्या, कोल्टे थियो। आधा घन्टा चाहिँ 45 मिनट चाहिँ यहाँ माथिपट्टि अर्को ठाउँमा बसेर खेलिन्थ्यो, 45 मिनट तल होचो ठाउँमा बसेर खेलिन्थ्यो होइन, त्यसरी खेलिन्थ्यो। तर यो स्कुलकै जग्गा हो भनिन्थ्यो। यहाँ पछि हस्पिटल बस्न आउन खोजेको रहेछ, त्यो बेला स्कुलकै जग्गा भनेर नदिएको अवस्था रहेछ। तर अहिले कसरी के भयो अब बुझ्न सकिया छैन। आखिरी जसले खेले पनि खेल्ने हो, विद्यार्थीहरू हाम्रै भाइ भतिजा छोरा नातिहरू आएर खेल्ने हो, सबैले आएर खेल्दाखेरि फरक नपर्ने, तर यो स्कुलको संरक्षणमा भइदिएदेखि साह्रै राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीले बुझेका छैनौँ है, स्कुल व्यवस्थापन समितिले कसरी पहलकदमी गरिरहेछ र वडाले गरिरहेछ भन्ने कुराहरू। अब वडा अध्यक्ष नै सायद व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ होला, अब त्यसको जवाफ त उहाँले दिनुहुन्छ। हामीले त हाम्रो चाहना व्यक्त मात्रै गर्ने हो।
हाम्रो वडा नम्बर 24 मा दुईवटा सामुदायिक विद्यालयहरू छन्, जसमध्येको माध्यमिक तहमा अहिले सञ्चालन भइरहेको जलपा मावि र अर्को निमाविसम्म सञ्चालन भइरहेको बालोदय आधारभूत विद्यालय, यो दुईवटा विद्यालयहरू छन्। र यो दुईवटा विद्यालयहरूमा यो वडा कार्यालयको तर्फबाट र विशेष त म आफू वडा अध्यक्षमा 2079 मा निर्वाचित भएर आइसकेपछि र जलपा माविमा स्वयं म आफू व्यवस्थापन समितिको अध्यक्ष पनि छु र त्यो विद्यालय भनेको मसँग व्यक्तिगत रूपमा पनि अलिकति बढी नै सामिप्य गाँसिएको विद्यालय पनि हो, किनकि त्यसै विद्यालयमा मैले अध्ययन र अध्यापन पनि गरेको र साथै मेरो आफ्नो घर आँगनबाटै साह्रै नै नजिक विद्यालय भएको कारणले गर्दाखेरि पनि विशेष त बिहान उठेदेखि नै मैले देखिने विद्यालय हो। र उक्त विद्यालयमा हामीले स्थानीय निकाय वडा कार्यालयको तर्फबाट र महानगरपालिकाकै तर्फबाट पनि भौतिक संरचनाका विषयका कुरामा, त्यहाँ रहेका समस्या शिक्षक दरबन्दीका विषयका कुरामा र जीवनदार र आर्थिक अवस्था कमजोर भएका विद्यालयहरूलाई सहयोग गर्ने विषयका कुरामा लगायतका त्यो विद्यालयलाई बढीभन्दा बढी अहिले निजी क्षेत्रका विद्यालयहरूसँग प्रतिस्पर्धात्मक तरिकाले लैजाने उद्देश्यले हामीले हरेक आर्थिक वर्षमा हाम्रो वार्षिक योजना किताबमा सहित व्यवस्थापन गरेर र विभिन्न शीर्षकमा हामीले विद्यालयलाई दिउँसोको खाजा खुवाउने लगायतका महिला विद्यार्थीहरूको लागि सेनिटरी प्याडदेखि लिएर समग्र रूपमा हामीले स्रोत र साधन भ्याएसम्म र त्यो खालको बजेटको व्यवस्थापन हामीले गरिरहेका छौँ। झट्ट हेर्दाखेरि त्यो सामुदायिक विद्यालय नै हो र भन्ने खालको त्यो खालको हामीले त्यहाँ त्यो वातावरण हामीले पारिसकेका छौँ। त्यहाँ मात्रै होइन, अर्को बालोदयमा रहेको आधारभूत विद्यालयमा पनि हामीले त्यो पारेको छौँ। जहाँसम्म तपाईँको जिज्ञासाको विषयको कुरामा त्यहाँ पक्कै पनि विद्यालय अलिकति खेलकुद ग्राउन्ड अथवा खेलकुद मैदानको हिसाबले र अलि जति खुल्ला ठाउँमा हुनुपर्ने हो त्यो चाहिँ हामीले महसुस गरेका छौँ, त्यो पर्याप्त भइरहेको छैन। त्यसकारण हामीले अब एउटा के हुन्छ भने यो वडा कार्यालय यो तत्कालीन गाविस हुँदाखेरि नै लगभग 54 सालमै जब म पनि त्यतिखेर निर्वाचित जनप्रतिनिधि थिएँ र विद्यालयको उत्तरपट्टि रहेको जुन अहिले सार्वजनिक जग्गा छ र त्यो सार्वजनिक जग्गाको केही रोपनी भाग हामीले लगभग चार रोपनी जग्गा चाहिँ हामीले विद्यालयकोलाई एउटा हकभोग गर्नको लागि र त्यतिखेरको तत्कालीन गाविस हुँदाखेरि नै हामीले निर्णय गरेर त्यसरी दिएको छ। अब त्यो विद्यालयको नाममा प्रक्रियागत रूपमा आइसकेको चाहिँ छैन र तैपनि त्यसकारण हामीले त्यो विद्यालयलाई आवश्यकता र कहीँ कतैबाट त्यहाँ अर्को अलिकति मेगा प्रोजेक्ट आएर भवन बन्ने खालको अवस्था रह्यो भने त्यो ठाउँको लागि खास त्यस्तो समस्या पर्दैन। प्रक्रियागत रूपमा गएर विद्यालयको नाममा जग्गा ल्याउन सकिन्छ। र पहलको विषयको कुरामा हामीले विभिन्न अब चाहे प्रदेश सरकार लगायत विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि विभिन्न वैदेशिक सङ्घ संस्थाहरू पनि छन्, तीयोसँग पनि धेरै खालका पहलहरू भइरहेका छन्।
यसका लागि पहल भएको छ कि छैन?
हामीलाई आशा र विश्वास छ एक दिन पक्कै पनि त्यो समय आउनेछ। र अर्को कुरो म यसै तपाईँको यो सामाजिक सञ्जाल मार्फत पनि म मेरा वडावासी र विद्यालय परिवार, अभिभावक लगायत सबैजना शिक्षक साथीहरू सबैलाई यदि मैले र यस्तै खालको सेवा गर्ने अवसर पाएँ भने मलाई लाग्छ हामी अबको अर्को कार्यकालमा म होस् या म बाहिर बसेर होस् या जोसुकै आएको अवस्थामा पनि त्यो विद्यालयको भौतिक संरचना खुल्ला रूपमा हामीले +2 बनाउन सक्ने तरिकाको पूर्वाधारको विकास गर्नुपर्छ र त्यसको लागि मेरो प्रतिबद्धता चाहिँ अहिले पनि छ भन्ने कुरो थियो। जलपा माविमा हाम्रो मैले अघि भने दुईवटा सामुदायिक विद्यालय मध्येमा हाम्रो विद्यार्थी सङ्ख्या पनि सम्मानजनक नै विद्यार्थी सङ्ख्याहरू छन् र त्यहाँका गुणस्तरको विषयको कुरामा पनि हरेक वर्ष हरेक शैक्षिक सत्र गुणस्तरमा पनि सबै शिक्षक शिक्षिका साथीहरूको अथक प्रयास र अभिभावकको पनि ध्यान दिने अवस्था लगायत र व्यवस्थापन समिति सबैको सक्रियतामा साथ र सहयोगमा अहिले त्यहाँका गुणस्तर, विद्यालयको गुणस्तर पनि र विद्यार्थीको पठन पाठन गुणस्तरमा पनि हरेक वर्ष वृद्धि हुँदै गरेको छ। अब यो विद्यालयमा यदि हरेक अभिभावकहरूले चाहे कुनै पनि सरकारी ओहदामा सेवा गरिरहने कर्मचारी साथीहरू होस् या शिक्षक साथीहरू होस्, सबैजनाले यो विद्यालयमा विद्यार्थी भर्ना गराइदिने हो भने र सबैले साथ र सहयोग दिने हो भने विद्यालय तब त्यहाँनिर मात्रै अलिकति विद्यालयको चाहिँ नि एउटा राम्रो परिणाम भनौँ या फिडब्याक देखिने भनेको कुरो त्यो विद्यालयमा विद्यार्थी कति छ त? जब विद्यार्थी हुन्छन् अनि तब त्यहाँनिर शिक्षकको आवश्यकता पर्छ, कक्षा कोठाको आवश्यकता पर्छ, अन्य भौतिक पूर्वाधार संरचनाको आवश्यकता पर्छ। त्यसकारण यो विद्यालयमा विद्यार्थीहरू भर्ना गरेर यदि गरेको अवस्थामा मलाई लाग्छ पठन पाठनको विषयका कुरामा, अनुशासनका विषयका कुरामा लगायत विद्यालयको लागि विद्यार्थीको लागि अध्ययन मात्रै नभइकन अतिरिक्त क्रियाकलापमा पनि विद्यालयले धेरै राम्रा खालका नतिजाहरू प्राप्त गरेको छ र त्यसले गर्दाखेरि म सबै हाम्रा वडावासी, छिमेकी वडाहरू लगायतलाई यो सामुदायिक विद्यालयमा सबैले साथ र सहयोग र नयाँ विद्यार्थीहरू पठन पाठनमा वृद्धि गराउने विषयका कुरामा पनि सबैले साथ र सहयोग गर्नको लागि पनि म यही सामाजिक सञ्जाल मार्फत पुनः एकचोटि अनुरोध गर्छु।
नमस्कार, मेरो नाम नानमिया प्रजापति हो। म यो स्कुलको व्यवस्थापनको सदस्य हो। मलाई त यो स्कुल त ठिक राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो लाग्यो। पहिला पहिला त त्यति राम्रो खास त थिएन भन्नुभएको थियो, अहिले हेर्दाखेरि धेरै राम्रो लाग्यो, धेरै प्रगति गर्नुभयो उहाँ सरहरूले होइन। मलाई अझै पनि आशा छ कि योभन्दा बढी राम्रो हुन्छ कि भन्ने आशा, राम्रो आशा छ। यो सबै शिक्षा चाहिँ भन्दाखेरि पनि ठिकै लाग्यो मलाई चाहिँ, अरूभन्दा अरू स्कुलभन्दा पनि ठिकै छ।
यो विद्यालयले शैक्षिक उन्नतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ।